जंगली हात्तीको आतंक रोक्न भन्दै मेचीनदी किनारमा जडान गरिएका सौर्य तारबार स्थानीयका लागि धराप बन्दै गएका छन्। पर्याप्त सूचना र सतर्कताको अभावमा 5 वर्षयता विद्युतीय धरापमा 11 जनाले ज्यान गुमाइसकेका छन्।
झापा मेचीनगरको माउरमाढी जगंल छेउमा घर भएका गंगाप्रसाद थपलियाले भारतबाट आउने जंगली हात्तीबाट बसोबास र बालीनाली जोगाउनका लागि विद्युतीय तारबार लगाएका थिए। तर आफैले जोडेको तारबारको करेन्ट लागेर गत साउन 31 गते थपलियाकै ज्यान गयो।
बाँच्नको लागि हामीले तार लगाएको थियो, तारले गर्दा ज्यान गयो। अनि यो कति पीड सहनु, न त यो ठाउँ छोडेर हिँड्नु कहाँ जानु, न सरकारले केही गर्छ, न वनले केही गर्छ, न कसैले केही गर्नेवाला कोही पनि छैन। जे भयो भयो, जो पीडित छ त्यही पीडितले भोग्नु परेको छैन।
बुद्ध शान्ति गाउँपालिकाका 18 वर्षीय अविनाश राई र भोजपुरबाट पाहुना आएका उनका मामा मणिराम राईले पनि कार्तिक 27 गते विद्युतीय धरापमा ज्यान गुमाए। उनीहरू दुवैको नवज्योति सामुदायिक वन क्षेत्र सिमानामा हात्ती आतंक रोक्न थापिएको विद्युतीय तारबारमा ज्यान गएको हो।
आज करेन्ट छोडेको छ, त्यो सबैलाई सूचना गर्दैन, यो पहिलेदेखि नै त्यस्तो छ। अब उनीहरूले चाहिँ आफ्नो आफ्नो एरियामा आफ्नो खुसी खुसीले नै छोड्ने बानी छ यिनीहरूको पहिलेदेखि नै, त्यस्तै हो।
रैथाने हात्तीको संख्या बढ्नु र जंगल क्षेत्र नासिँदै जाँदा खानकै लागि हात्ती खेतबारीमा पस्दा हैरान भएका स्थानीयले हात्ती रोक्न खेतबारीमा नाङ्गो तारमा करेन्ट प्रवाह गर्छन्। यो काम आफैमा गैर कानूनी हो, तर सरकारले न यस्तो कामको नियन्त्रण गर्छ न त हात्ती आतंक रोक्ने उपाय नै सुझाउँछ।
अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले सचेतना गर्ने, विद्युत प्राधिकरणलाई त्यस्तो चाहिँ अवैधानिक तरिकाले लगाएको छ भने हटाउने, सुरक्षा निकायलाई चाहिँ त्यसको चाहिँ निगरानी गरिदिनको लागि हामीले पत्रचार गर्ने र हामी आफै पनि र सामुदायिक वन समूहहरू छन् उहाँहरूलाई यो खुल्ला तार जुन जोखिमपूर्ण छ त्यो जोखिमपूर्ण चाहिँ खुल्ला तार लगाएको कुरालाई निरुत्साहित गर्ने।
एक दशक यता हात्तीको आक्रमणबाट 37 जनाको ज्यान गएको छ। विद्युतीय तारबारले 11वटा हात्तीको मृत्यु भएको छ। तर जंगली हात्तीको आतंक रोकेर स्थानीयलाई सहज जीवनयापन गर्ने वातावरण निर्माणमा सरकारी उदासीनता उदेक लाग्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।